अब यो जुन धेरै मान्छेहरू सर्जरी गर्नुहुन्छ नि त, होइन, अनि कतिको चाहिँ मिसकन्सेप्सन के हुँदो रहेछ भने सर्जरी गरिसकेपछि हामीलाई फिजियोथेरापी किन चाहियो अथवा औषधि खाइसकेपछि हामीलाई फिजियोथेरापी किन चाहियो। अब त्यस्तो मान्छेहरूलाई चाहिँ हजुरले कसरी बुझाउनुहुन्छ कि फिजियोथेरापीको रोल चाहिँ के छ यस्तो केसमा चाहिँ?
अब सर्जरी गर्नुभन्दा र गरेपछि पनि फिजियोथेरापी चाहिन्छ। अब सर्जरी गर्नुभन्दा पहिला किन चाहियो भने मसल पावर विक छ। अब सर्जरी हुने बित्तिकै ग्रेड 1 गर्छ कि हामीले, जसरी मसल पावर 5सम्म छ, 0 टु 5 हामीले ग्रेड गरेको छौँ। अनि त्यो 0 टु 5मा अब यदि 2 छ भने त सर्जरी गऱ्यो भने त 1 जान्छ, फेरि त त्यसलाई रिहेबिलिटेसनमा ल्याउन त पुनः त्यो नर्मल फङ्सन ल्याउन त टाइम लाग्छ नि। त्यही भएर गऱ्यो भने अलिकति स्ट्रेन्थ भयो भने त सर्जरी गरेपछि छिटै रिकभर हुने चान्स हुन्छ। अनि सर्जरी गरिसकेपछि तपाईँको मसल स्ट्रेन्थ गएको हुन्छ कि, अनि त्यो मसल स्ट्रेन्थ गएको हुन्छ, नर्भहरू ड्यामेज भएको हुन्छ, त्यो जोइन्ट सेन्सहरू ल्याउन, नर्भ ड्यामेज भएको त्यो सेन्सेसनहरू गएको हुन्छ, त्यो ल्याउन चाहिँ फिजियोथेरापी चाहिँ चाहिन्छ।